मेयर बालेनलाई चाहिँ एकदम धेरै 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 धन्यवाद। चाहिँ हामीले सिप सिकेर गाउँको त्यो बाँझो जमिनलाई चाहिँ उहाँले दिएको सिपले चाहिँ हामीले सुन उत्पादन गर्न सक्ने क्षमता राखेर त्यहाँ गयौँ भने त हामीले केही गर्न सक्छौँ नि त।
हामी जस्तो गृहिणी जो घरमा बस्छौँ नि, हामी घर परिवार सम्हालेर बस्ने मान्छेलाई केही सिप दिउँ भनेर जुन पहिला कन्सेप्ट ल्याउनु भयो नि, त्यो नै ग्रेट हो होइन।
हेर्नुहोस्, कुनै पनि इनिसिएटिभमा लिडरले क्रेडिट पाउनै पर्छ। कुनै लिडरसिपको भिजन नभइकन यस्तो हुन सक्दैन। त्यो लिडरसिप भिजन चाहिँ आज प्रष्ट रूपले यहाँ देखिएको छ।
एकदमै राम्रो काम भइरहेको छ, योबाट एकदमै एप्रिसिएट भएको छौँ हामी। अनि फेरि अगाडि कार्यक्रममा पनि एकदमै राम्रो होस् होइन, उहाँको सफल कार्यकालको शुभकामना।
हस्, thank you.
कसरी यसले नगरपालिकाले यो सिप मेला दोस्रोचोटि गर्दैछ नि, तेस्रोचोटिमा हामी जस्तो मान्छेले ट्रेनिङ दिन पाऊँ कि, त्यो चाहिँ गर्व।
वाह, त्यो पनि सही हो।
अनि त्यसपछि गर्वका साथ भन्छौँ कि हाम्रो मेयर भनेर।
सबै तहको सरकारले गर्नुपर्ने कुरा हो यो। एउटा काठमाडौँ महानगरपालिकाकोबाट इक्जाम्पलबाट सिकेर सबै प्रदेशले चाहिँ यस्तो टाइपको इनिसिएटिभ गर्ने हो भने चाहिँ हाम्रो देश चाहिँ अब एउटा IT hub हुने हिसाबले चाहिँ म IT entrepreneur भएर अलिकति आइटीसित जोडेँ।
तपाईँको जीवनमा यो सिप मेलाले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ ल भन्नुहोस् त?
अब त्यो त सिप सिकिसकेपछि कति दक्ष हुन्छ होइन, अब फर्दर अगाडि सिक्नको लागि मोटिभेट गर्छ, त्यो चाहिँ डेफिनेटली मलाई थाहा छ होइन। अब यहाँबाट केही सिकेर अझै फर्दर अगाडि पनि सिकेर यसलाई चाहिँ पेसा बनाउने विचारले फर्म भरेको थिएँ, नाम निस्क्यो, सो आम सो ह्याप्पी।
तर स्थानीय सरकारले चाहिँ युवाहरूको बारेमा, तपाईँहरू जस्तो महिला गृहिणीहरूको बारेमा के गराउनुपर्छ है, उहाँहरूले देश विकासमा उहाँहरूको भूमिका हुनसक्छ सिकायो भने भनेर जुन सोचाइ राख्नु भएको छ नि, विशेष गरी मेयर बालेन शाहको यो जुन सोचाइ भिजन छ, ठ्याक्कै भनिदिनुहोस् तपाईँको मनमा कतिको छ यो भिजनले?
ओहो, त्यो त म यहीँ काठमाडौँको स्थानीय हुँ होइन, म लङ टाइमदेखि यहीँ छु। सो यस्तो चाहिँ हामी जस्तो गृहिणी जो घरमा बस्छौँ नि, हामी घर परिवार सम्हालेर बस्ने मान्छेलाई केही सिप दिउँ भनेर जुन पहिला कन्सेप्ट ल्याउनु भयो नि, त्यो नै ग्रेट हो होइन। पहिला त अब किनभने जति अगाडिका थिए तिनीहरूले नगरेको भएर अलिकति ट्रस्ट चाहिँ थिएन, तर 2081 को जुन भयो नि प्रोग्राम, त्यसपछि चाहिँ फुल्ली ट्रस्ट छ। र
भनेको पहिला चाहिँ यो पनि उही ड्याङको त भनेर बोल्ने मात्रै भन्ने सोच्नु भएको थियो।
नै हो नि, डेफिनेटली हो नि, हामी त त्यो भोगेर बसेको हो नि त, सबैले त्यस्तै त हो नि, सपना देखाउने काम नगर्ने यो त चलि नै रहेको हो होइन। तर 2081 को जुन सिप मेला सक्सेस भयो नि, त्यसपछि I'm fully एकदमै होपफुल छु कि
सपना बाँड्ने मेयर होइन, काम गरेर देखाउने मेयर हो।
हो, र मलाई प्राउड छ मैले सही ठाउँमा भोट हालेको थिएँ भनेर।
ए, भोटै हाल्नु भएको थियो, त्यो भोटको सदुपयोग आज यहाँ आएर गर्दै हुनुहुन्छ।
हजुर एकदम होइन, एकदमै हो, म त सुरुदेखि गरिरहेको छु।
काठमाडौँ महानगरपालिकाले जुन सिप मेला आयोजना गरिरहेको छ, चौतर्फी चर्चा भइरहँदाखेरि तपाईँहरू जस्तो इन्टरप्रेन्योरले चाहिँ कसरी लिएको छ यसलाई?
हामीले चाहिँ यसलाई एकदमै पोजिटिभली लिएको छौँ होइन। सबै तहको सरकारले गर्नुपर्ने कुरा हो यो। एउटा काठमाडौँ महानगरपालिकाकोबाट इक्जाम्पलबाट सिकेर सबै प्रदेशले चाहिँ यस्तो टाइपको इनिसिएटिभ गर्ने हो भने चाहिँ हाम्रो देश चाहिँ अब एउटा IT hub हुने हिसाबले चाहिँ म IT entrepreneur भएर अलिकति आइटीसित जोडेँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ सबै सिप र इलम चाहिँ देशको लागि जरुरी छ र इलम भन्ने कुरा यस्तो चिज हो कि जुनले चाहिँ आफ्नो मात्र होइन कि देशलाई पनि चिनाउने, संसारभरि चिनाउन सकिन्छ भन्ने एउटा मेसेज पनि गएको छ। र प्रोग्राम पनि एकदमै राम्रो अर्गनाइज गरेको थियो। अडियन्सहरू यङ युवाहरूको जुन आज प्रस्तुति तपाईँले पनि सुन्नुभयो, ताली देखि लिएर एकदमै उत्साहित भएर देशलाई केही गरौँ, इलममा मेहनत गरौँ, मनदेखि गरौँ भन्ने एउटा भावनामा I think young फोर्सहरू चाहिँ अलिकति विदेश जाँदैनन् कि भन्ने चाहिँ म आशामूलक छु यसमा चाहिँ।
म चाहिँ यहाँ 70 सालमा एसएलसी दिएर यहाँ पढ्न आएको होइन, एसएलसी पास गरिसकेपछि पढ्न आएको। 10 वर्षको पिरियडमा चाहिँ मैले यस्तो खालको प्रोग्रामहरू नै भेटिनँ कि। अहिले मास्टर डिग्री चाहिँ म थर्ड सेममा पढिराखेको छु, तर मैले अहिलेसम्म पढाइको दौरानमा चाहिँ यस्तो सिपमूलक कार्यक्रमहरू कहिले पनि भेटिनँ। सायद मैले सुरुमै +2 लेभल पढ्दाखेरि नै पाएको भएदेखि केही गर्न सक्थेँ कि भन्ने पनि मनमा चाहिँ लागेको छ। मेयर बालेनलाई चाहिँ एकदम धेरै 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 धन्यवाद। योभन्दा अझै 2000 सङ्ख्यामा अहिले भइराखेको छ भने 4000 पुगोस्। अझ एडभान्स अहिले यो ट्रेनिङ दिइसकिसकेपछि यिनीहरूलाई सेलेक्ट गरेर फेरि एडभान्स लेभलको पनि प्रोग्रामहरू पनि ल्याइयोस्, दक्ष बनाइदियोस्।
होइन, अहिले बेसिक छ, यसलाई एडभान्स गरेर पोलिस गर्दै लगेर एडभान्स।
अझ एकदमै पोलिसी सिस्टम चाहिँ राम्रो गराउँदै गएर चाहिँ यसलाई एकदमै युवाहरूलाई विदेश जान, विदेशमा गएर दुःख गर्नुभन्दा यहीँ केही गर्नुपर्छ, देशमै चाहिँ रमाउनुपर्छ। अहिले हेर्नुहोस् त, गाउँमा गएर हेर्नुहोस् त, शिक्षामा एउटा विद्यालयमा 12जना स्टुडेन्ट पनि छैनन् कि 13जना छैनन्। हामी जबकि क्लासमा बसेर पढ्न नसक्ने सिचुएसनमा चाहिँ उभिएर पढ्नु पर्थ्यो भनेपछि अहिले त्यही स्कुलमा 12-13जना स्टुडेन्ट हुनुहुँदैन। किन त सैद्धान्तिक, त्यहाँनिर सैद्धान्तिक मात्रै हुन्छ, व्यावहारिक हुँदैन। अनि त्यसपछि त अब युवाहरू के गर्ने त?
+2 सकिने बित्तिकै म विदेश जान्छु दिदी, विदेश जान्छु दिदी भन्छन्। हामी अहिलेसम्म स्टिल यहीँ बसिरहेछौँ, केही गर्नुपर्छ भन्ने उत्साह राखेर यहीँ बसिरहेको छौँ।
तपाईँ जस्तो केही गर्छु,
र गाउँमा फेरि गाउँमा कस्तो भनेपछि कोही मान्छे मऱ्यो भनेपछि मलामी जाने मान्छे छैन, वृद्ध वृद्ध मात्रै छैनन्। यो अवस्थामा चाहिँ हामीले सिप सिकेर गाउँको त्यो बाँझो जमिनलाई चाहिँ उहाँले दिएको सिपले चाहिँ हामीले सुन उत्पादन गर्न सक्ने क्षमता राखेर त्यहाँ गयौँ भने त हामीले केही गर्न सक्छौँ नि त। विदेश गएर पनि त सजिलो त छैन।
यति धेरै विश्वास छ केएमसी काठमाडौँ महानगरपालिकामाथि, नेतृत्व गर्ने बालेन शाहमाथि,
ए एकदमै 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 धेरै विश्वास छ। र यस्तो नेतृत्व गर्ने चाहिँ नेतृत्वकर्ताहरू चाहिँ गाउँ गाउँमा हुनुपर्छ। र गाउँमा गएर अहिले जुन बाँझो बारी छ नि त्यही ठाउँमा मुरीका मुरी धान फल्ने, मेरो बुवाको पालामा मुरीका मुरी धान फल्ने गाउँमा चाहिँ अहिले बाँझो भएर चाहिँ त्यहाँनिर केही पनि छैन, वृद्ध वृद्ध हुनुहुन्छ। अलिकति कमाउन सक्ने छ भनेदेखि बजारतिर बच्चा लिएर डोराउनु पर्ने अवस्था नहोस् र गाउँ गाउँमा पनि यस्तो खालको नेतृत्वकर्ता चाहिँ आउनुहोस्, सबैतिर चाहियो।
सबैतिर चाहियो होइन? पहिला भन्थ्यो नि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार बटाउन।
बस्ती बस्तीबाट त्यस हो, हजुर गर्नु हो, त्यो एकदमै एकदमै राम्रो काम भइरहेको छ।
बालेन शाहले चाहिँ सिपको मार्फत त्यही गर्न खोजे हो।
योबाट एकदमै एप्रिसिएट भएको छौँ हामी। अनि फेरि अगाडि कार्यक्रममा पनि एकदमै राम्रो होस् होइन, उहाँको सफल कार्यकालको शुभकामना।
हस्, thank you. र तपाईँले भन्दै हुनुहुन्थ्यो स्पिचको दौरानमा कि 25 वर्ष अगाडि काश यो हुन्थ्यो, म पनि नेपालमै हुन्थ्यो, अमेरिका जाने पनि सिचुएसन क्रिएट हुँदैन थियो। हो, त्यस्तै हो।
एक्ज्याक्टली 25 वर्ष अगाडि कसैले मलाई म के गर्दैछु, कहाँ जाँदैछु, अलिकति इलम सिक्ने ठाउँ कता होला भन्ने कुराहरू भइदिएको भए चाहिँ अझ मैले जे गरिरहेको छु त्योभन्दा अझ दुई गुणालाई रोजगारी दिन सक्थेँ होला, अझ ठुलो हुन्थ्यो होला भन्ने मेरो हिसाब त युवालाई चाहिँ यो एउटा अपर्च्युनिटी हो। जति सक्दो छिटो साइन अप गर्नुहोस् र चाहिँ यसको इम्पोर्टेन्स र यसको जे दिइरहनु भएको छ त्यसको चाहिँ फाइदा लिनुहोस् र चाहिँ भविष्यमा चाहिँ तपाईँलाई नै यो फाइदा हुन्छ, भविष्यमा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ यसमा अझै बढी आशामूलक भएको छु। र चाहिँ यसमा चाहिँ अझ IT सेक्टरलाई चाहिँ पहल गर्नको लागि चाहिँ सबै सेक्टर, पोलिटिकल लिडर्स, नेताज्यूहरू, local government, central government, federal government र अरू पनि प्राइभेट सेक्टरको लिडर्सहरू हुनुहुन्छ। IT भनेको अलिकति प्राइभेट सेक्टरले पनि गर्ने कुरा हो, त्यही भएर चाहिँ सबैलाई चाहिँ डोनर एजेन्सिज, एम्बेसी सबैजना मिलेर चाहिँ हाम्रो युवाहरूलाई यहीँ राख्ने र एउटा सिपमूलक ट्रेनिङ दिन सक्यौँ भने चाहिँ अलिकति युवा कम जान्थे कि भन्ने, म जस्तो गएर फेरि आउनु नपरोस् कि यहीँ बस्दा बस्दै विदेश गएर आउनु नपरोस् कि यहीँ बस्दा बस्दै देशलाई चाहिँ उद्यमशील गरेर चाहिँ हाम्रो प्रडक्ट एन्ड सर्भिसेस चाहिँ इन्टरनेसनली ग्लोबल मार्केटमा लग्न सक्यो भने चाहिँ नेपालको भविष्य उज्जवल छ।
काठमाडौँ महानगरपालिका र विशेष गरी यसको नेतृत्व गर्ने बालेन शाहको भूमिका यो सिप मेलालाई लिएर कसरी लिनुहुन्छ?
हेर्नुहोस्, कुनै पनि इनिसिएटिभमा लिडरले क्रेडिट पाउनै पर्छ। कुनै लिडरसिपको भिजन नभइकन यस्तो हुन सक्दैन। त्यो लिडरसिप भिजन चाहिँ आज प्रष्ट रूपले यहाँ देखिएको छ होइन, जुन चाहिँ एउटा भर्खर पढ्दै गर्नुभएको यङ फोर्सलेदेखि लिएर आएर सुनेर आफ्नो दिउँसो फोन हेरेर बस्नुको सट्टामा यहाँ आएर के कसो सिप इलम सिक्न सकिन्छ भन्ने कुरा चाहिँ जुन पहल गर्नुभएको छ, हामीलाई चाहिने नै यही छ। हाम्रो लिडरहरू जनताको आवाज सुन्नु पर्यो, जनताको आकाङ्क्षा बुझ्नु पर्यो, जनताको के पीडा छ भनेर बुझ्नु पर्यो कि सिंहदरबार र उसमा मात्र बसेर हुने भएन कि जनताको सामु आउनु पर्यो, जनताको सामु उभिनु पर्यो, जनताको आँसु पुस्नु पर्यो, उद्यमीको भार बोक्नु पर्यो। आजको निड यही छ र हाम्रो नेताहरूले जति छिटो यो बुझ्नुहुन्छ त्यति नै छिटो चाहिँ हामी नेताहरूलाई मनमा राख्न एकदम उत्साहित छौँ।
जागिर खाने होइन, जागिर दिने हो। कतिको मोटिभेसन भयो?
एकदमै त्यो चाहिँ सही हो, जागिर दिने हो भनेर होइन। तर त्यसमा एउटा अर्को कुरा के एड गर्न चाहन्छु भने यो एकदम सर्ट टाइमको जुन सिप छ नि त्यसले चाहिँ अलिक पुग्दैन क्या, यसलाई चाहिँ विस्तारित रूपमा लानु पर्यो। बरु यसबाट सिप मेलाबाट सेलेक्ट गर्ने, बरु इक्जाम लिने, को चाहिँ क्यापेबल छ उनीहरूलाई चाहिँ फर्दर अगाडि पनि दिने के, उनीहरूलाई चाहिँ पूर्ण रूपमा सक्षम बनाउने के।
अझै पोलिस गर्नु पर्यो।
र पछि जसरी यसले नगरपालिकाले यो सिप मेला दोस्रोचोटि गर्दैछ नि, तेस्रोचोटिमा हामी जस्तो मान्छेले ट्रेनिङ दिन पाऊँ कि, त्यो चाहिँ गर्व।
वाह, त्यो पनि सही हो।
अनि त्यसपछि गर्वका साथ भन्छौँ कि हाम्रो मेयर भनेर।